ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आज म विशेष रूपमा तपाईंको हस्तरेखाबाट, आज हस्तरेखाबाट हामीले चाहिँ तपाईंका सन्तान कतिजना सन्तान जन्मिन्छन्, तपाईंका छोराछोरी कति हुने गर्छन्, तपाईंको यो सन्तानको सुख कतिको छ तपाईंको जीवनमा र सन्तान कतिको प्राप्ति छ तपाईंको लागि, कतिवटा सन्तान हुन्छन् भन्ने आजको विशेष श्रृङ्खलामा हामीले विशेष रूपमा हस्तरेखा सम्बन्धी नै मैले केही सानो जानकारी तपाईलाई कापीमै बनाएर हस्तरेखाहरूको बारेमा केही सानो छोटकरो सन्तानको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज हामी विशेष रूपमा यो महत्त्वपूर्ण टिप्स हो, तपाईले आफ्नो हस्तरेखाबाट चिना नहेरिकन, कुण्डली नहेरिकन, तपाईको कुनै डेट अफ बर्थ थाहा नभएको खण्डमा तपाईको सन्तान सुख कतिको छ, केही बाधक छ कि छैन भनेर यो सहज रूपमा तपाईले आफ्नो हस्तरेखाबाट, यो हस्तरेखाबाट सहज रूपमा तपाईले चाहिँ आफ्नो सन्तानको बारेमा पत्ता लगाउन सक्नुहुनेछ। आज म यसै विषयलाई लिएर यहाँ माझमा उपस्थित भएको छु। यहाँहरूको माया प्रेम सदा बनिरहोस् र भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोस्। आउनुहोस् अब हामी विशेष रूपमा अब सन्तानको सुखको बारेमा हामी कुरा गर्नेछौँ। तपाईँको कुण्डली हेरेर के कस्तो छ तपाईँको सन्तानको बारेलाई लिएर हामी यसैवासीलाई विशेष रूपमा कुरा गर्दै अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे। यहाँहरूको जीवन सफल सुखद शान्तिमयसँग सदा बितिरहोस्। म सबैभन्दा पहिला तपाईँलाई हातकै आफ्नै हातको पहिला यहाँ तस्बिर बनाएर सन्तान सुख कतिको छ त नि भन्ने कुराहरू आज म तपाईँलाई प्रत्यक्ष देखाउन जान्छु सन्तानको बारेमा। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। हामीले हातको चित्र बनाइसकेका छौँ। ओके, हातको चित्र मैले बनाइसकेको छु। यहाँ स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई म हार्दिक नमनका साथ स्वागत गर्छु। ओके, आउनुहोस्। यहाँ यो बुध अनि यहाँ सूर्य पर्वत, शनि अनि गुरु अनि शुक्र, यो शुक्र पर्वत है। यो यसरी मैले चाहिँ तपाईँलाई देखाएको छु। अब यहाँ चाहिँ हाम्रो विभिन्न चक्रहरू हुन्छन्, के के हुन्छन्। अब 1 2 3 4 यी यसरी। अब यहाँ 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 4 यी यसरी हाम्रो चाहिँ हातमा हुने गर्दछन्। अब हामीले चाहिँ अब विशेष रूपमा आजको मैले तपाईलाई सन्तान सम्बन्धीको लागि सन्तानको बारेमा हामीले यहाँबाट प्रत्यक्ष जानकारी लिन सक्छौँ। तपाईको जीवनमा यदि सन्तान कति छन्, के कस्तो छ, शास्त्रले के भन्छ, जीवनमा कति जीवनमा तपाईलाई अब विभिन्न घटनासँग जोडिएका वर्णन गर्दाखेरि सन्तान रेखाको बारेमा सुखहरू के कस्तो छ भनेर यसको बारेमा मैले कुरा गर्न गइरहेको छु। सन्तान रेखाबाट स्थान सानोतिनो र सन्तान रेखा सम्बन्धी जोडिएर मैले अब सन्तान रेखालाई विशेष रूपमा सन्तानको सुख कतिको छ भन्ने कुराहरू यहाँ रहेको छ। अब हामीले कुनै पनि यदि तपाईको कुण्डलीमा 1 2 3 यसरी यसलाई चाहिँ हामीले यहाँ चाहिँ सन्तानको यो चाहिँ यसलाई हेरिन्छ, यहाँबाट विशेष रूपमा सानो सानो हुने गर्छ। यदि तपाईको यहाँ 1 2 3 सन्तान रेखाको बारेमा सानोतिनो यदि तपाईको यो कान्छी मुलाबाट यसरी जोडिएर विवाहको रेखाभन्दा अलिकति माथिपट्टि जोडिएर तपाईको यी रेखाहरू निस्किन्छन् भनेदेखि यो चाहिँ एउटा फेरि अब कसैलाई चाहिँ यहाँ यो बुढी औँलाको ठाउँमा पनि हुन्छ र यो क्षेत्र पित्त क्षेत्र भनेर चिनिन्छ। अङ्गुठाको तलपट्टि, बुढी औँलाको तल, शुक्र पर्वतको तल सन्तान सम्बन्धी पनि यहाँ विशेष रूपमा हामीले केही उत्तर पाउन सकिन्छ। तर वास्तविक हामीले यहाँ हेर्दाखेरि सन्तानको बारेमा यहाँबाट हेर्ने गरिन्छ, सन्तानको तपाईँको कतिको सुख छ भनेर। यसको बारेमा हामीले बुझ्न पनि अति आवश्यक छ। सन्तान सम्बन्धी यो कुराहरू हामीले जान्न पनि पर्छ। र तपाईँको सन्तानको सुख कतिको छ भन्दाखेरि यदि तपाईँको लागि यहाँ 1 2 3 यी 4 यदि यी छन् भने 4वटा सन्तान तपाईँको लागि हुने गर्छ। भविष्यमा 4 सन्तानको योग बन्छ। र सन्तान रेखा यदि विवाह रेखा भन्दा अन्त केही माथि माथि भएर यी अगर यसरी निस्कन्छन् भने दुई भागमा बाँटिएका छन् भने यदि तपाईँको लागि यहाँ चाहिँ जुडवा सन्तान पनि हुन्छ है कसैलाई। यदि यो रेखा चाहिँ यदि सन्तान रेखा यसरी दुई भागमा बाँटिएको छ भने त्यस्ता व्यक्तिलाई जुडवा सन्तानको प्राप्ति हुने गर्दछ। तपाईँले साथ र सहितको प्रमाण हो। यदि हेरी यहाँ चाहिँ यसरी निस्केर यदि सन्तान रेखा यदि दुई भागमा बाँडिएको छ भने त्यस्ता व्यक्तिलाई दुईटा सन्तानको प्राप्तिको योग छ। दुईटा सन्तान एकैचोटि जुडवा सन्तान जन्मन सक्छन् र त्यसपछि चाहिँ दुई भागमा बाँडिएको दुईटा सन्तानको योग हो र सङ्केत पनि हो। यदि तपाईँको अगर सन्तान रेखा गहिरो, यो एकदम गहिरो अनि सफा यदि छन् भने, चाक्ला छन् भने यस्ता व्यक्तिलाई छोरा प्राप्ति हुन्छन्। र तपाईँको कुण्डलीमा सन्तान रेखामा यदि यो रेखा हेरी यहाँ यो बुध पर्वतबाट बुधको उसबाट यदि टच गरेर तपाईँको यो रेखा गहिरो अनि सफा छ भनेदेखि यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ पुत्र प्राप्तिको सङ्केत गर्छ। साथमा यी रेखाले हेरेर तपाईँले सजिलै जान्न सक्नुहुन्छ तपाईँको सन्तान कस्तो छ, स्वास्थ्यको बारेमा पनि सजिलै पत्ता लगाउन सक्नुहुन्छ र स्वास्थ्य के कस्तो छ भनेर यसमा हामी बुझ्न सकिन्छ। र अर्को कुरा, यदि सन्तानको लागि अब तपाईँको लागि यहाँ सन्तान रेखालाई हामीले विशेष रूपमा हेरियो घरलाई हेर्दाखेरि यहाँ हेर्दाखेरि सन्तानको बारेमा यदि सन्तानको रेखा यदि पातलो हल्का छ भनेदेखि, एकदम पातला पातला छन्, साना साना मसिना छन् भनेदेखि यस्तो खण्डमा चाहिँ छोरी जन्मन्छ र छोरी जन्मन्छ। त्यहाँमाथि पनि तपाईँको साथमा कारगर अब लक्ष्मीको माताको रूप मानिन्छ है। यस्तो व्यक्तिलाई चाहिँ कस्तो हुन्छ भने यी कुराहरू यदि पातला छन्, सफा छन्, लामा छन् र क्लियर छन् भने कुनै रेखाले काटेको छैन भने त्यस्तो अवस्थामा चाहिँ उसलाई पुत्री प्राप्ति हुन्छ, छोरी जन्मन्छ र छोरीको सन्तान छोरीमा पनि अत्यन्तै सर्वश्रेष्ठ छोरीको रूपमा जन्मिन्छन्। यदि तपाईँको यो सन्तान रेखा यदि सन्तान रेखा घुमादार भयो भने यसरी घुमेको जस्तो भयो, अब त अलिकति हल्का घुमेको यस्तो यस्तो अलिकति टेढो यस्तो अनि यस्तो भयो भने यस्तो खण्डमा चाहिँ टेढो भएको खण्डमा चाहिँ सन्तानलाई चाहिँ कहिलेकाहीँ केही थकावट, पछि गएर महसुस अलिकति केही भारी पीडा चाहिँ हुने गर्दछ सन्तानको बारेमा। यदि तपाईँको सन्तान रेखा सम्बन्धी अब सन्तानको रेखालाई हेर्दाखेरि सन्तान सुख कतिको छ भनेर हेर्दाखेरि स्पष्ट लामो देखिन्छन्। अब यी रेखाहरू सन्तान रेखाहरू यदि यहाँ लामो लामो स्पष्ट छन् भनेदेखि यस्तो अवस्थामा चाहिँ तपाईको लागि सन्तान सुख राम्रो बन्छ र स्पष्ट लामो छन् भने सन्तान दीर्घायु हुन्छन्, लामो उमेरका हुन्छन्। कुनै पनि मातापिताको कुण्डली हस्तरेखा हेरेर सन्तानको बारेमा चाहिँ राम्रो तरिकाले आफूले रिसर्च गर्न सकिन्छ। यदि लामो छन् भने यस्तालाई चाहिँ सन्तानको आयु पनि लामो हुने गर्छ। सन्तान अब मणिबन्धको रेखासम्म सन्तानको योग थोरै प्रभावित हुन्छ र यस्ता व्यक्तिलाई राम्रो सुख सन्तानको प्राप्ति चाहिँ असाध्यै राम्रो मानिन्छ। जीवन रेखाभन्दा माथिको रेखा अब यहाँबाट जीवन रेखा विवाह रेखाभन्दा यहाँ विवाह रेखाभन्दा अब बुध पर्वतलाई यो टच गरेर यी रेखाहरू सन्तान सम्बन्धीको विशेष अध्ययन गर्दाखेरि हामीले चाहिँ मानिन्छ। अब पूर्ण रूपमा शुक्र पर्वतमा पनि विकसित बनाएर घुमफिर भएका रेखाहरूमा अब छोराछोरी कसरी जन्मन्छ भनेर यदि तपाईँको यी गहिरो र गाढा छन्, लामा छन्, स्पष्ट छन् भनेदेखि छोरा जन्मन्छ, पातलो छ भने छोरी जन्मन्छ। र यी रेखाहरूमा आकृतित अब कुनै पनि हस्त जीवन अनुसार अब सजीवन पुस्तक अनुसार मणिबन्धबाट लिएर जीवन रेखालाई यदि गणना गर्ने भने सन्तानको सङ्ख्याको प्राप्ति हामीले सहज रूपमा गर्न सकिन्छ। यदि अब यो समयमा यदि तपाईँको यहाँबाट देखुन्ड लिएर यस्तो अवस्थामा गणनाको सङ्ख्या अब तपाईँको लागि मणिबन्धबाट लिएर अर्को कुरा अब तपाईँको यदि मणिबन्धको गणना सम सङ्ख्यामा आयो भने प्रथम सन्तान कन्या हुन्छ भनेर पनि मानिन्छ भने अब यस विषयमा चाहिँ प्रथम सन्तान छोरा जन्मन्छ भनेर यदि सफा क्लियर छ भने विवाहको रेखाभन्दा अलिकति माथि, विवाहको रेखाभन्दा माथि यहाँ विशेष रूपमा विवाहको रेखाभन्दा अलिकति माथिमा यदि सन्तानको दोस्रो रेखा छ भने द्वितीय सन्तानमा तपाईँलाई दर्शाउँछ दुईटा छोराछोरी हुन्छन् भनेर दर्शाउँछ।
यदि यो विवाह रेखाभन्दा माथि यहाँ तीनटा रेखा छन् भने तीनटा सन्तान तपाईको तीनटा बच्चा हुन्छ भनेर दर्शाउँछ भने मणिबन्धको रेखा अधिक झुकावको साथसाथमा तपाईको व्यक्तिगत सन्तानमा सम्बन्धित दुःख अलिकति यदि क्लियर छैन, काटिएको छ, सन्तानमा चाहिँ गर्भहानिको योग बन्छ। यी रेखाहरू यदि काटिएको छ भने यस्तो अवस्थामा गर्भहानि हुने, अलिकति आमालाई पीडा हुने यी समस्याहरू बढिरहन्छन्। अर्को कुरा चाहिँ सन्तानको रेखा स्पष्ट छैन, स्पष्ट छ भने सन्तान एकदम निरोगी भएर एकदम राम्रो भएर जन्मन्छ, सन्तान राम्रै रहन्छन्। आमा बाबुको कुण्डलीबाट पनि हेर्न सकिन्छ सन्तानको बारेमा कस्तो छ भनेर, कुण्डलीभन्दा पनि हातबाट पत्ता लगाउन सकिन्छ। अर्को कुरा चाहिँ अब सन्तानको हातमा हेर्दाखेरि यो रेखाहरू यदि तपाईको यो रेखाहरू यदि विपरीत रेखामा घुमेका छन्, धुधौलो छन्, राम्रो छैनन् भने सन्तान चाहिँ अब यिनीहरूलाई कुनै जालाले काटेको छ, कुनै काटिएको छ, केही नराम्रो छ भने यस्तो बेलामा सन्तान अलिकति समस्यामा पर्ने गर्छन्, अलिकति नराम्रो योग बन्ने गर्छ, सन्तानको सुस्थिति राम्रो हुँदैन। र यस्तो अवस्थामा अब यहाँ कुनै यो सन्तानको रेखामा कुनै दीपहरू प्रारम्भिक भएको छ भने सन्तानमा चाहिँ अस्वस्थ बन्छन्, नाजुक हुन्छन् र रेखा साफ छैन, स्पष्ट छैन भने अगाडि गएर सन्तानको स्वास्थ्यमा कमजोरीपनहरू हुन्छ। भोलि गएर यदि स्पष्ट तरिकाले हेर्ने हो भने उहाँको यी रेखाहरू सफा छन् भने बुबा आमाको हातमा पनि राम्रो सन्तानको मानिन्छ र स्पष्टसँग स्वास्थ्य बलियो हुन्छ। सन्तानको रेखामा कई रेखाहरू अधिक लामा छन् भने, स्पष्ट छन् भने मातापिताको सम्बन्धी सन्तानको तुलनामा सन्तान अधिक महत्त्वपूर्ण हुन्छन्। आमा बाबुभन्दा धेरै नाम दाम इज्जत कमाउँछन् यस्ता व्यक्तिहरूले, यस्ता सन्तानहरूले। यदि सन्तान रेखामा क्रास भएको छ भने गर्भपात धेरै हुन्छ है। अब यदि सन्तान रेखामा यदि यो क्रस भएको छ भनेदेखि यस्ताबाट कतिचोटि क्रस भएको छ त्यति गर्भहानि गर्छ है। अब गर्भहानि जान्छ, तपाईको बच्चा भएर पनि बच्चा रहँदैन, गर्भ खेर जान्छ। यस्तोमा कतिपटक तपाईको गर्भ अब यसरी काटिएको छ, सन्तान रेखालाई यसरी काटिएको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो गर्भहानि हुन जान्छ, गर्भ रहँदैन र गर्भ रहँदैन है। यो महत्त्वपूर्ण तुलनामा तपाईले पनि सजिलै मृत्युको सङ्केत हुन्छ, सन्तान रहँदैनन् भन्ने कुराहरू जानकारी गराउँछ। यदि जीवन रेखामा अब घेराहरू छ, शुक्र पर्वतबाट काटिएको छ, सन्तानको लागि यो अशुभ सङ्केत हो। त्यो चाहिँ भोलि अकालको मृत्यु, अपाल मृत्युहरू, यी विभिन्न अकालमा मृत्यु हुन सक्ने सम्भावना मानिन्छ। यदि सन्तान रेखा पुरुषको हातमा साफ र स्पष्ट छन् भने त्यो व्यक्तिको सन्तान अत्याधिक मोह र आकर्षक र राम्रा पनि मानिन्छ। र दर्शक महानुभावहरू, सानो र सर्टकटको जानकारी थियो। आज मैले तपाईलाई विशेष रूपमा जानकारी दिन उपस्थित भएको थिएँ। भिडियो कहाँ कुन देशबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे राधे। यहाँहरूको जीवन सफल, सुखद र शान्तिमयसँग बितोस्। हामी यही कुरालाई आज विशेष रूपमा कुरा गर्दै अगाडि बढेका थियौँ। हामी फेरि अर्को अर्को भिडियोमा म जानकारी लिनेछु। केही कुराहरू सोध्न चाहेमा तपाईँको जन्ममिति, जन्म समय थाहा नभएको खण्डमा पनि तपाईँले चाहिँ मसँग सोध्न सक्नुहुन्छ।